गर्ने गरी कुकर्म गरेर तपाईहरुलाई चाहिँ नि हैन नराम्रो बनाउने खालको गरी मैले दुरुपयोग गरिनँ। मैले सकेको राम्रो गरेँ हैन, सकेको कुरा गरेँ, नसकेको पनि कोसिस गरिरहेको छु, कोसिस गरेँ। त्यसो भएको कारणले गर्दाखेरि यो खालको मान्छे यदि यो देशको प्रधानमन्त्री होस् भन्ने चाहनुहुन्छ भने हर्क साम्पाङ जस्तो मेयर जन्माउने धरानले अब हर्क साम्पाङ जस्तो प्रधानमन्त्री जन्माउनुपर्छ। त्यसका लागि मैले यहाँहरूलाई भोट माग्नका लागि हैन म यहाँ आएको कुरा पनि म निवेदन गर्न चाहन्छु है। म जस्तो मान्छे माथि चाहिन्छ तपाईँहरूलाई? हो है। त्यो खालको मान्छे यदि चाहिन्छ भने तपाईँहरूले चुनाव चिन्ह माटोमा हैन पूर्वदेखि पश्चिमसम्म यहाँ मिडिया पनि हुनुहुन्छ, सबैजनालाई हाम्रो चाहिँ उम्मेदवारहरूलाई तपाईँहरूले जिताइदिनुपर्छ हैन। हाम्रो लहर अत्यन्तै ठुलो लहर, अत्यन्तै राम्रो लहर चलिराखेको कुरा पनि म जानकारी गराउन चाहन्छु। यहाँहरू सबैको जय होस्। तपाईँहरू सबैजना भएको जय नभइकन मेरो जय हुँदैन। त्यसो भएको कारणले गर्दाखेरि तपाईँहरू सबैजनाको जय हुनका लागि, तपाईँहरूलाई जिताउनका लागि यसपालि म चुनाव चिन्ह माटोमा हैन लिएर भाग लिँदैछु। सुनसरी क्षेत्र नम्बर 1 यही क्षेत्रबाट भाग लिँदैछु। यहाँहरू सबैजनालाई म त्यो जानकारी गराउँ भनेर आएको छु। र यो टोल सभामा जोडिन चाहनुहुन्छ भने तपाईँहरूले आफ्नो नाम र नम्बर अहिलेको हाम्रो चाहिँ खातामा लेखिदिनु होला र तपाईँहरूको त्यो नाम र नम्बर को अभिलेख राख्नका लागि यहाँ हाम्रो साथीहरू तयार पनि हुनुहुन्छ होला जस्तो मलाई लागेको छ। यहाँहरू सबैजनालाई मैले योभन्दा धेरै भन्न चाहिनँ, आवश्यकता छैन जस्तो लाग्छ हैन। तपाईँको घरमा पानी आएको छैन भने मलाई भन्नुहोला हैन, तपाईँको घरमा बिजुली आएको छैन भने मलाई भन्नुहोला है, तपाईँको घरमा तपाईँको छैन जाने बाटो बनेको छैन भने पनि मलाई भन्नुपर्छ। अब थुप्रै कुराहरू छन् है, म स्वतन्त्र भएको कारणले गर्दाखेरि मलाई गरेको विभेदका कुराहरू पनि थुप्रै छन् है। केन्द्रले किन हामीलाई बजेट दिएन त भन्ने कुराहरू पनि त्यस्तै कुराहरूसँग जोडिएको हुन्छ। अब मै त्यहाँ माथि जाँदैछु, मै कुलो फर्काएर ल्याउँछु है, मै कुलो फर्काएर ल्याउँछु। मलाई त्यहाँ पठाउने हो? हो। अब कोदालो बोकेको मान्छे होइन कुलो फर्काउन जाँदैछ, त्यहाँ पठाउनु होला। र धरानलाई म मेयर भएको कारणले धेरै मान्छेले तपाईँको चाहिँ माथिबाट हेर्ने दृष्टिकोणमा पनि अलिकति पक्षपाती दृष्टिकोण थियो। यी सम्पूर्ण पक्षपात र विभेदको अन्त्य पनि हामी गर्नेछौँ। श्रम संस्कृति प्रकृतिवादी पार्टी हो, प्रकृतिले विभेद गर्न जान्दैन भने जस्तो हाम्रो पनि मनमा मस्तिष्कमा कहीँ कतै विभेदको गुन्जाइस छैन। यो पनि म भन्न चाहन्छु। यहाँहरू सबैको जय होस्, जय धरान, जय देश।
दर्शक महानुभावहरू,
पस्केर जानुभयो। तपाईँहरूले कसैको नाम यहाँ लेखाउन छुट्या छ भने र लेखाउन चाहनुहुन्छ भने सम्पर्क गर्नुहोला, हामीसँग खाता स्टिल अन छ।
दर्शक महानुभावहरू, यति बेला भने यो धरान 15 को महादेव चोकमा श्रम संस्कृति पार्टीको चुनावी प्रचार प्रसार तथा टोल भेला कार्यक्रम रहेको थियो। यति बेला समापन भइसकेको छ।
खुलेआम कुनै पनि रोकटोक बिना हात मिलाउँदै।
यति बेला भने फोटो खिच्ने कार्यक्रम हुँदैछ।
अनि उसलाई चाहिँ किन पक्रिँदै कुदाइदिनु र? त्यसो उ गरेको नि।
दिपा माया, अवस्था छ हैन, चिन्ता
सीता माया। मलाई आउँदैन लु
मैले उहाँको विषयमा मेयर साहबलाई
यतिका 2-3 वर्ष भयो उहाँ मेयर हुनुभएको होइन, किन त्यहाँ पुग्नु भएन, किन त्यहाँ उहाँको चाहिँ पुगेन अथवा उहाँलाई किन रिपोर्ट भएन, किन नगरपालिकामा चाहिँ यो जानकारी भएन, यही कुरा चाहिँ
बहादुर तामाङ,
जसले हाजिर गर्नु भएको छ सबैजना आउनु होला।
हाम्रो रामकुमार श्रेष्ठ आइसक्नुभयो। ए ल, अब अरूमा चाहिँ हामी भानुभक्त रिजाल सदस्यहरूमा टेकबहादुर लिम्बू, इन्द्रबहादुर लिम्बू, सबैजना लाइनबद्ध भएर आइदिनु होला। जयमान राई, गङ्गाबहादुर राई, वीरबहादुर राई, प्रेम राई। ल यहाँ नाम वाचन भएका व्यक्तिहरू अगाडि आइदिनु होला। जो चाहिँ समितिमा हुनुहुन्न, कति यहाँ समितिमा भएका पनि नाम टिपेको रहेछ र समितिमा नभएका यहाँ महादेव चोकवासीहरूको नाम आउँदा चाहिँ अगाडि आइदिनु हुन म विनम्र अनुरोध गर्न चाहेँ। प्रेमबहादुर राई, पुरान लिङ्खा, एमडी शेर्पा, राजेन्द्र राई, जिडी लिम्बू, निवाङ लिम्बू, निवाङ दाजु, प्रदीप राई, दलकुमार लिम्बू, विमान सिंह नेपाली, कल्पना राई, सुषमा राई, मालती राई, निर्मला राई, निमु शेर्पा, दीर्घमाया सुङदेवा सुदेङवा, उमा राई, कला राई, मेनुका ठकुरी, मायादेवी श्रेष्ठ। नाम आउने जति सबै लाइनमा बसेर उपस्थित भइदिनु हुन हार्दिक अनुरोध गर्न चाहे। मायादेवी श्रेष्ठ, पम्पा राई, दिलमाया श्रेष्ठ, गङ्गा श्रेष्ठ, सुशीला प्याकुरेल, राधिका श्रेष्ठ, देविका भट्टराई, मानबहादुर तामाङ र यहाँ उपस्थित हुनुभएका जति पनि हुनुहुन्छ नाम लेख्न छुट्नुभएका छ भने यहाँ सम्पर्क गरेर नाम लेखाउनु होला। मानबहादुर तामाङ, देवराज राणा मगर, राजेन्द्र कटेल, कुमार तामाङ, चुन्चु शेर्पा, चिन्चु भेना, देवेन्द्र राई, राजन खड्का, बालकुमार राई। तपाईँहरूलाई म के जानकारी गराउन चाहन्छु भने यस चाहिँ नि अभियान कार्यक्रम पछाडि मेयर साहबले केही शब्द राख्नुहुनेछ र तपाईँहरूले पनि आफ्ना गुनासा राख्नको लागि हामी स्वतन्त्र रूपमा तपाईँहरूलाई मौका दिनेछौँ। राजेन्द्र कटेल, कुमार तामाङ, चुन्चु शेर्पा, देवेन्द्र राई, राजन खड्का, बालकुमार राई, बिना श्रेष्ठ, कमला कार्की, तारा राई, गङ्गा श्रेष्ठ, युवराज श्रेष्ठ,
कार्यक्रम सकिएको छैन है, एकछिन।
कुमारी राई, श्रेय राई, पूर्ण राई अथवा सबैभन्दा चर्चित नाम चौबिसे दाजु भनेर चिनिन्छ। एकदम रमाइलो हास्य कलाकार जत्तिकै हुनुहुन्छ। फुटबल खेल्नु उहाँसँग जानु पनि यति रमाइलो हुन्छ। बहादुर मगर, धनबहादुर मगर, मुना राई, रणमाया लुङ्गेली मगर, पद्मा आले मगर, पदममाया लिम्बू, सुशीला थापा मगर। र नाम छुटेकाहरू यहाँ आएर नाम लेखाउनु होला।
म हिजो मात्रै काठमाडौँ आएको, त्यही भएर मेयर साहब आज यहाँ आउनु हुने रहेछ। त्यही विषयलाई चाहिँ मैले उहाँसँग कम्तीमा चाहिँ धरानको मुहार फेर्दै गर्दा यस्ता चिजहरूमा पनि उहाँको चाहिँ दृष्टि पुग्नु पर्थ्यो होइन, अब अथवा उहाँको चाहिँ नि त्यहाँ किन पुगेन यही विषयमा मैले उहाँलाई राखेको थिएँ। उहाँले चाहिँ नि भोलि मेरो यो विषयमा चाहिँ भोलि मसँग कुरा गरिदिनुहोस्, म एकपल्ट हेर्छु के रहेछ म बुझ्छु भनेर चाहिँ उहाँले चाहिँ नि अब मलाई पोजिटिभ जवाफ दिनुभएको छ। अब गर्नु के हुन्छ थाहा भएन।
उहाँको अहिले अवस्था चिन्ताजनक हो।
अत्याधिक चिन्ताजनक अवस्था छ।
ओहो,
यहाँहरूले गएर हेर्न सक्नुहुन्छ, यहीँ नजिकै छ।
हजुर, हो,
उहाँको ढाडभन्दा मुनि केही पनि चल्दैन होइन, केही पनि चल्दैन, त्यो अवस्था छ।
चल्दैन चल्दैन।
मैले धेरैपल्ट पनि मिडियाहरूलाई पनि धेरैपल्ट कुरा गरेँ होइन।
हो, उहाँको त घर पनि यसरी नै श्रमदानबाटै बनाइदिएको हो, त्यो त थाहा छ हो
श्रमदानबाटै बनेको हो, मजदुरहरूले बनाइदिएको हो होइन। पहिला चाहिँ उहाँ एमालेको मजदुर सङ्गठनमा हुनुहुन्थ्यो होइन।
हो।
अब पछि उहाँहरू पनि खै अब त्यही वितृष्णा भयो होला, उहाँहरूले हेर्न छोड्नुभयो होइन। अब उहाँको घर परिवार दुईवटा बच्चा छन् होइन, खाना लाउनुको पनि बिजोग छ हेर्नु, अब वरिपरि छिमेकीले कति दिन पाल्न सक्छ हेर्नु होइन, त्यो अवस्था छ। त्यसले गर्दाखेरि यहाँहरू मिडिया हुनुहुन्छ, सबै मिडियालाई पनि मेरो अनुरोध हो होइन, त्यो ठाउँमा चाहिँ यहाँहरू पुगिदिनुपर्छ भन्ने जस्तो लाग्छ मलाई होइन।
एकदमै।
सबल मान्छेले त गर्न सकिहाल्छ, तर जो निर्बल छ, जो अवस्था छ नाजुक छ, त्यहाँ चाहिँ पुग्नुपर्छ भन्ने मैले मेयर साहबलाई पनि यही कुरा राखेँ हुँ। उहाँले चाहिँ पोजिटिभ जवाब दिनुभएको छ, अब हेर्न बाँकी छ।
हस्, धन्यवाद, धन्यवाद।
Thank you, यहाँहरू सबैलाई धन्यवाद है। म खगेन्द्र प्याकुरेल, म चाहिँ काठमाडौँ बस्छु।
हजुरको शुभ नाम भनिदिनुहोस् न।
म यही हिजो मात्रै यहाँ आइपुगेको हुँ। उहाँ आउनुहुन्छ भनेर जानेर यही विषय राख्नलाई नै म चाहिँ उहाँसँग यहाँ आज चाहिँ नि आएको हुँ। म खगेन्द्र प्याकुरेल, घर चाहिँ मेरो यहीँ हो, धरानै हो, तर मेरो बसाइ चाहिँ काठमाडौँ छ।
हस् त, धन्यवाद।
Thank you हजुरलाई पनि, ल धन्यवाद है हजुरहरूलाई।